लाइनस् भने मैले लाउँछु भन्दै बनाइसकेको थियो। अनि मैले चाहिँ सुरुदेखि मलाई राम्रो लाग्न सुरु गरिसकेको थियो। भनेर चाहिँ त्यस्तो नगर्छु।
होइन होइन, हो, मलाई पनि लगिसकेपछि के बनाऊ के बनाऊ हुन्छ।
यो चाहिँ हामीले सानोदेखि सिकेको कुरा हो क्या।
ल, यो स्वेटर पनि टुक्रा टुक्रा धागो जोडेर बनाएको राम्रै देखिएछ। अब टाँक नभएर राखी छोडेको थियो, हिजो टाँक पनि आइपुग्यो।
मलाई चाहिँ सबभन्दा
वा, सुहायो सुहायो, ल कस्तो राम्रो लाग्यो मलाई नि। आफूले काम गरेपछि यसो राम्रो भयो भने खुसी पनि लाग्छ।
राम्रो लाग्यो के थाहा छ, यो घाँटीसम्म आउने। नभए हजुरले भी बनाइसिन्छ नि, हुन त त्यो सजिलो हुन्छ होला होइन बनाउन योभन्दा।
त्यसलाई
तैँले लाइनस् भने मैले लाउँछु भन्दै बनाइसकेको थियो। अनि मैले चाहिँ सुरुदेखि मलाई राम्रो लाग्न सुरु गरिसकेको थियो। पहिला अलिकति यति बनाउँदा चाहिँ शङ्का लागेको थियो है, बनाउँदै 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 मै लाउँछु मै लाउँछु भन्न त।
अब
खासमा चाहिँ आमाको यो स्वेटर देखेपछि चाहिँ मलाई एकदम लोभ लागेर मलाई पनि नेकसम्म आउने खालको स्वेटर यस्तै बनाइदिन्छु भनेको थिएँ। अनि यही लगाए नि हुन्छ भन्दै भइसक्थ्यो, तर यो चाहिँ आमालाई नै सुहाउँछ कि। हुन त म लगाउन पनि सक्छु है कुनै बेला, आमाको लुगा मैले लाउने कि नौलो कुरो त होइन।
रातो
तर मलाई यो देखेपछि चाहिँ अर्को एउटा बनाइदिन्छु नि त भनेको थिएँ होइन। अनि त्यसपछि मलाई यो बनाइदिएछ हो मेरो। आमाको उनै उन भएको पोको म अब यसबाट म अर्को प्रोजेक्ट देखाउँछु जुन बिचमा रोकिएको थियो। सो आमाले एउटा यो बनाउँदै होइसिन्थ्यो, अनि तर यो धागो पुग्ला जस्तो भएन। यो खासमा बाँकी बच्या धागोलाई नै युज गरेर सिद्ध्याउनको लागि यो बनाएको हो। तर यो खालको बुट्टा बनाउने हो भने चाहिँ जति छ हामीसँग अर्को एउटा डल्लो छ जस्तो लाग्छ, पुग्दैन रे। अनि त्यो भएर हामीले यसलाई पेन्डिङमा राखेका थियौँ। अब हामीले यो धागो खोज्दै जानेवाला छौँ। ठ्याक्कै यस्तो धागो पाइन्छ भन्ने पनि स्योर चाहिँ छैन। तर यो बुट्टा हेर्नु न कस्तो राम्रो छ। आमाले होइन म अर्कै बुट्टा बनाउँछु त्यो भने पुग्छ भन्दै भइसक्थ्यो, तर मलाई यो बुट्टा एकदम मन परेर त्यही भएर मैले चाहिँ होइन आमा यही बुट्टावाला बनाउनु पर्छ भनेर चाहिँ अब कर गरेको छु। अनि आज चाहिँ हामी यो उन यही एउटा मात्रै हो कि अरू पनि उन अरू कलरको
पर्दैन होला, त्यहाँ गइसकेपछि फेरि मन लोभियो भने एक दुईवटा अर्को एक दुईवटा कलर ल्याएर राख्नुपर्छ होइन।
अर्को कलर ल्याउनु बेर छैन, ठिक छ। सो हामी आज चाहिँ यो उन किन्न जाँदैछौँ। हेलो एभ्रिबडी, नमस्ते, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई। र हामी अब तयार भइसकेका छौँ बाहिर जानको लागि। किन भनेर मैले अघि नै बताइसकेँ तपाईँहरूलाई। हामी चाहिँ अब घुम्न जान्छौँ। खासमा कारण चाहिँ घुम्न जान मन लागेर पनि हो। अनि त्यही मौकामा चाहिँ हामी त्यो उनको जुन प्रपर कलर जुन चाहिनेछ त्यो उन पनि हामी खोजी गर्छौँ। अनि भेट्टाइन्छ कि भेट्टाइँदैन हेरौँ। सो त्यसको लागि चाहिँ हामी बाहिर जाँदैछौँ। आज न्यु रोडतिर घुमघामको योजना अनुसार हामी पहिले यहाँ आयौँ, सङ्कटा मन्दिर। किंवदन्ती अनुसार मल्ल राजा नरेन्द्रदेवको कालमा तान्त्रिक कुभाजु र बौद्ध वज्रयान गुरुले सङ्कटा र योगिनीलाई दुई फरक पवित्र गाग्रीमा ल्याएर पूजा गर्न थाले। पछि राजा गुणकामदेवका पालामा देवताको लागि मन्दिर स्थापना गरियो। यहाँ मच्छेन्द्रनाथ भगवानलाई भने तल्लो तलामा स्थापित गरिएको छ। लुमधी भद्रकाली देवघर। यस मन्दिरको बारेमा बुझ्दा थाहा भयो यो मन्दिरकी देवी काठमाडौँलाई रक्षा गर्ने तीन अजिमा दिदीबहिनीहरूमध्ये एक हुनुहुँदो रहेछ। एकजना टुँडिखेल नजिकको भद्रकाली अजिमा, दोस्रो शिवपुरी पहाडको फेदमा अवस्थित कन्केश्वरी अजिमा र अर्को तेबहाल अजिमा। लुमधी भद्रकाली माताको मन्दिरबाट झ्यालबाट हेर्दैछु, कति रमाइलो। वाउ, यो झ्यालबाट हेर्दा नि कस्तो रमाइलो भयो। त्यसपछि हामी आकाश भैरवको मन्दिरमा गयौँ। बुझे अनुसार किराँती राजा यलम्बर नै आकाश भैरव हुन् भनिँदो रहेछ।
यी प्राचीन मन्दिरमाथि रहेका रक्षक जस्ता देखिने दिव्य जनावरहरू हेर्दा नेपाल मात्र होइन संसारका सबै ठाउँमा एउटै खाले धार्मिक विश्वास थियो कि जस्तै लाग्छ। किनकि यस्तै सिंह जसको पखेटा थियो र मुखबाट आगोको ज्वाला निस्किन्थ्यो, यो कथा ग्रिक, पर्सियन, इजिप्सियन प्राचीन कथाहरूमा पनि पाइन्छ। यहाँबाट गाडी प्रवेश निषेध क्षेत्र सुरु भएको छ। सडकमा गाडी नहुँदा हिँड्ने मानिसहरूका लागि अति सहज हुँदो रहेछ। शनिबार भए पनि यो एरियाको चहलपहल अर्कै थियो। हामी फाइनली नेपाल वुल हाउसमा आइपुग्यौँ। जे होस् यो स्टोर बन्द रहेनछ। हामीले शनिबार बन्द हुन सक्छ भन्ने याद नगरी यहाँ आएका थियौँ। जे होस् खुल्ला रहेछ।
चाहिन्छ र धेरै चाहिँदैन मलाई। दुईवटा लाछु रहेको छ, दुईवटा लाछु।
सेम एउटै होला।
कति कति हो?
ओ यति नै भएको छ, दुईवटा होइन त।
हजुर।
यस्तो छ
ए, यो कलर छैन नि अहिले, व्हाइटमा मात्रै छ।
व्हाइटमा मात्रै छ।
हजुर।
फेरि नभए पनि लगाउँ। यसमा अर्को रातो नि यसमा मिसाउनु कस्तो हुन्छ?
हजुरले धेरै किन्ने भएछ।
अब किन्दैन ल, रातो पनि दिने हो, पर्दैन।
उन सिद्ध्याउँछु भनिन्छ आफै किन्ने। होइन होइन, मैले भनेर चाहिँ त्यस्तो नगर्छु।
होइन होइन हो, मलाई पनि लगिसकेपछि के बनाऊ के बनाऊ हुन्छ।
यति चाँडै घर फर्किन मन नलागेर हामी काठमाडौँ दरबार स्क्वायरतिर फर्कियौँ। पहिले बाटोमा पर्ने काष्ठमण्डपभित्र गयौँ। यो गुरु गोरखनाथको मन्दिर र सार्वजनिक आश्रयस्थल हो। यो 3 तल्ले काठको संरचना हो र 2015 को भूकम्पपछि पुनर्निर्माण गरिएको हो। दशैंमा मात्र सर्वसाधारणको लागि खोलिने तलेजु भवानीको मन्दिर र यो हनुमान ढोका दरबार।
यो ठाउँ चाहिँ कहिले पनि बनाएर सिद्धियो भन्ने नै भएन है।
कुनै राजा महाराजाको कल्पना होला है यो। आफ्नो दरबार परिसरको सुरक्षाको लागि स्थापित गरिएको महादेव पार्वतीको प्रतिमा झ्यालबाट परिसरलाई नियालिरहेका छन्।
आज शनिबारको दिन हामी न्यु रोडमा आएको भएर यस्तो अचम्म पनि देख्यो भाइ। ए सबै पसल बन्द, तर एकदम रमाइलो लाग्यो। यो पनि एउटा इन्ट्रेस्टिङ सिचुएसन हो, कहिले पनि यस्तो देखिँदैन हतपत। वाउ। अनि हावाको सिरेटो नि सर्र आइराखेको छ, यस्तो गल्लीमा नि आउँदो रहेछ, अनौठो छ, सुनसान। हेरे यति रमाइलो लाग्यो नि आज, सबैतिर हेर्न पाइरहेछ। आज आमालाई पनि जाऊँ न छिरौँ न भनेर जान मन लागेर अनि मैले पनि जाने मौका पाएँ। आमा आज त शान्त न्यु रोड घुमेर कस्तो लाग्यो हजुरलाई?
कहिले पनि नआएको ठाउँ जस्तो लाग्यो।
है मलाई पनि त्यस्तै भयो।
ठाउँै भुले भुले जस्तो, अरू बेला सधैँ हो हल्ला यता यता हुन्थ्यो नि, आज त ठाउँ नै नौलो ठाउँमा आएको जस्तो, झुक्किया जस्तो भइरहेको छ।
हो।
ल
हेलो सबैजनालाई नमस्ते। हिजो तपाईँहरूले देख्नुभयो हामीले स्वेटरलाई आवश्यक धागोहरू पनि किनेका थियौँ।
धागो नभएर धेरै दिन रोक्यो, धेरै दिन रोकेपछि कसरी बुनेको थिइनँ बिर्सेँ क्या। अनि त्यसले गर्दा फेरि उधारेँ, 2 अम्मल जति उधारेर अथवा एउटा यो बुट्टा जति उधारेँ, यति जति। अनि कहाँबाट सुरु गरेर छ यो भनेर अब पत्तो लगाएँ। अब चाहिँ अब आँखा चिम्लेर बुने नि हुन्छ, अब बसी बसी जुन बेला मन लाग्छ उही बेला बुन्न पाइयो।
यो एकदम म्याथमेटिक्समा एक्सपर्ट मान्छेहरू यस्तै हुन्छ होला जस्तो लाग्छ।
त्यस्तो के
एकचोटि जानिसकेपछि हुन्छ नि यो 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 फर्मुला यो यो टाक टुक टाक टुक गरेर, अनि नजाने पनि रिभर्स इन्जिनियरिङ भने जस्तो कहाँबाट कसरी गएछ भनेर पुरानो उदारीकन त हजुरले हेर्स्यो नि जुन, ठ्याक्क त्यस्तै हिसाब किताब गर्नेहरूले पनि त्यसरी ब्याक गएर कहाँबाट कसरी स्टार्ट गरेर रहेछ भनेर थाहा पाउँछन् जस्तो लाग्छ क्या।
त्यो के अब लाइन मिलेर आइसक्यो, नत्र भनेदेखि यहाँबाट अलिकति फरक भइदियो भने के गर्नु? मलाई त फेरि आफूले बुनिरहेको ठाउँ अर्कोले एक काँटी बुनिदियो भने पनि मेरो त अलिकति फरक देखिहाल्छ, त्यसो भएर चित्तै बुझ्दैन।
हो। बाई the way, पहिला पहिला मैले सादा बुट्टा नभएकोहरू चाहिँ म पनि बुनिदिन्छु नि भन्थेँ, अनि आमाले चाहिँ बुन्न दिसिन्न थियो क्या, किनभने हात फरक हुने बित्तिकै अलिकति त्यो खुकुलो र कसिने जस्तो हुन्छ अरे क्या, स्वेटरको एक भाग खुकुलो जस्तो देखिने अर्को भाग कसिने जस्तो, अनि मलाई त्यति गर्न दिसिन्न थियो।
खुकुलो र
तपाईँहरूलाई चाहिँ नि बुन्ने रहर भएको कोही हुनुहुन्छ र अनि कुनै किसिमको बुट्टा अथवा कसरी बुन्ने कुनै पनि क्वेसन्सहरू छ भने चाहिँ भन्नुहोला, आमाले मलाई लाग्छ पूर्ण सहयोग गरिसिन्छ होला। जे होस् यसमा चाहिँ आमा एकदम एक्सपर्ट भइसिन्छ, खासमा यसमा मात्र होइन धेरै कुरामा एक्सपर्ट भइसिन्छ। अब बिस्तारै बिस्तारै तपाईँहरूले देख्दै जानु पनि हुन्छ होला।
एक्सपर्ट होइन,
हजुर के अरे
म एक्सपर्ट होइन।
हो के? हुन त हजुरले म एक्सपर्ट होइन भन्नु त्यो ठुलो कुरा हो, तर
यस्तो भन्छन् क्या, jack of all master of none भन्छन्। सबै थरी अलिअलि जान्ने, आफ्नो दैनिक व्यवहार चलाउन सक्ने, तर धेरै सिपालु त्यस्तो चाहिँ होइन। युट्युबमा हेरेर यो गरेर एउटा हेरेपछि आइडिया आउँछ, ए यसो गर्यो भने हुन्छ, यसो गर्यो भने हुन्छ भन्ने आइडिया छिटो आउँछ मलाई।
हो त्यो पनि त आफ्नो ठुलो क्षमता हो नि, धेरै ठुलो क्षमता हो नि। यसो हेऱ्यो युट्युबमा, यसो हेऱ्यो रे अनि सिकाइदियो रे अनि ए भनेर जानिन्छ अरे भने त ठुलो क्षमता हो नि। र रहर पनि हो, रहर गरेर यसो हेऱ्यो भने चाहिँ अलि जानिन्छ।
रहर।
आजकल युट्युबले एकदमै धेरै सहयोग चाहिँ गरेको छ, धेरै do it your self DIY को कन्सेप्टहरू यसो युट्युबमा खोज्यो भने कति सजिलैसित कस्तो रमाइलो रमाइलो कुरा गर्न सकिन्छ। मैले विन्ड चाइम पनि DIY हेरेरै बनाएको हो, कस्तो रमाइलो लाग्छ। अनि त्यसको मेजरमेन्ट, प्रपर मेजरमेन्टहरू छ, त्यो मेजर गरेर अनि त्यो पाइपको लेन्थको मेजर, अनि त्यो दुलो बनाउने क्या, त्यो दुलो बनाएर त्यो धागो झुन्ड्याउनको लागि दुलो बनाउनेको पनि प्रपर मेजरमेन्ट हुन्छ। त्यो चाहिँ एकदमै स्केलले नापी नापी बनाउनुपर्छ अनि प्रपर विन्ड चाइम बन्छ। मलाई चाहिँ टिङ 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 गर्नुभन्दा ढ्वाङ ढ्वाङ गर्ने विन्ड चाइम चाहिराखेको थियो, अनि आफैले बनाइयो, क्या रमाइलो लाग्छ। त्यसको आवाज पनि आनन्दको पिसफुल छ है आमा, सानो टिङ टिङ भन्दा चाहिँ।
पिसफुल छ। ठुलो मजा लाग्छ।
जो पनि आउनुहुन्छ मन पराउनुहुन्छ। तर अनि मैले चाहिँ मेरो एकजना भाइले माग्या पनि थियो, तर मैले दिन सकेको छैन, किनभने त्यो छोटो पाइपहरू सिद्धियो क्या, लामो पाइप काट्न मन छैन। अनि एक दुईवटा त आफ्नो रहरले अनि आफूले नै ट्राई गर्छु भनेर बनाएको भएर फर्स्ट दुईवटा बनाएको थिएँ, त्यो चाहिँ दिइहाल्न मन लागेन, किनभने दुईवटा फर्मुला युज गरेको छु दुईवटा विन्ड चाइममा। तर सायद अब पछि पछि मैले बनाएँ भने चाहिँ डेफिनेटली दिन पनि सक्छु होला। पानी पर्यो। यो चाहिँ हामीले सानोदेखि सिकेको कुरा हो क्या। आमाले बुन्नलाई यस्तो खालको धागो ल्याइस्यो भने यो हाम्रो जब हो।
स्वेटर बुन्नु एउटा सिपको काम हो, तर मैले भर्खरै महसुस गर्दैछु मैले यो कलालाई अगाडि बढाइन। मैले यो भिडियो एडिटिङ गर्दै गर्दा महसुस हुँदैछ मैले पनि यो कला सिक्नुपर्ने रहेछ।
जे होस्, भिडियो आजलाई यहीँ अन्त्य गरौँ। पछि फेरि तपाईहरूसँग भेट्नेछु। फेरि भेटौँला।